नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युध्दकाण्ड सर्ग-१५। विभीषण इन्द्रजितलाई बेसरी भन्दछन्। बृहस्पति समानको बुद्धि भएका विभीषणका यी कुरा बडो कष्टले सुनिसकेपछि राक्षस सेनाका प्रधान महात्मा इन्द्रजित भन्न लागे, हे कान्छा बाबा, तपाईँ डरले थर्कायमान भई किन यस्तो अनर्थको कुरा भनिरहनु भएको छ? पौलस्त्यको कुलमा जन्म लिएको कुरा परै रहोस्, साधारण मनुष्य कुलमा जन्मेको छोटो मानिसले समेत कदापि न यस्तो कुरा भन्नेछ न तपाईँले भने अनुसार काम गर्नेछ। हाम्रो यस कुलमा केवल हाम्रा कान्छा बाबा विभीषण बल, वीर्य, पराक्रम, धैर्य, शूरता र तेज यी केही पनि नभएका व्यक्ति उत्पन्न भएका रहेछन्। हामीहरू मध्येको एउटा साधारण राक्षसले समेत यी दुवै राजपुत्रलाई मार्न सक्दछ। हे कातर विभीषण, किन उनीहरूको नाम लिएर हामीलाई डर देखाउन खोज्नुहुन्छ? तपाईँलाई थाहै छ, मैले तिनै लोकको राजा इन्द्रलाई बाँधेर स्वर्गबाट पृथ्वीमा ल्याई कैदी गराएर राख्न सकेको हुँ। मेरो यो काम देख्नेले डरले थर्कायमान भएका सबै देवताहरू भागेर 10 दिशातिर लागेका थिए। गर्जना गरिरहेको ऐरावतलाई भुइँमा पछारेर बलजफतीसँग उसको दाँत उखेलिदिए। त्यो बेला मेरो यो काम देख्नाले सबै देवताहरू डराए। देवताहरूको घमण्डलाई चूर चूर पार्ने श्रेष्ठ दैत्यहरूको मनमा शोक उत्पन्न गराउने म पराक्रमी वीर हुँ। शक्तिशाली भए तापनि मनुष्य जातिका यी साधारण राजपुत्रहरूलाई म कसरी मार्न नसकुला त? पराजित हुन अयोग्य इन्द्रतुल्य पराक्रमी महाबली इन्द्रजितका यी कुरा सुनेपछि शस्त्रधारीहरूमध्येका श्रेष्ठ विभीषण बडो गहिरो मतलब भएको कुरा भन्न लागे, ए बाबु, तिमी बालकै छौ, तिम्रो सल्लाहमा भर गर्न सकिन्न, अझ तिम्रो बुद्धि पाको भएको छैन। अतएव आफ्नै नाशका लागि तिमीले यस्ता व्यर्थका अनेक उपाय बरबराएका छौ। रावणका छोरा भनाउँदा, हे इन्द्रजित, भित्र सामानदेखि नै तिमी वास्तवमा राक्षस राजका शत्रु हौ, किनकि रामद्वारा रावणको विनाश हुने कुरा सुन्दा सुन्दै पनि तिमी अज्ञानले गर्दा यसलाई हटाउने यत्न गर्दैनौ। हे इन्द्रजित, यस्तो नचाहिने पकुराको सल्लाह दिएकोले तिमी त मारिने योग्य छौ र तिमी समानको ढिठ बालकलाई सल्लाह दिनका लागि मन्त्रीहरूको यस सभामा लिएर आउने व्यक्ति समेत मारिने योग्य छ। तिमीलाई कर्तव्य अकर्तव्य केही ज्ञान छैन, बुद्धि पाको भएको छैन, तिमी अविनयी छौ, तिम्रो स्वभाव उग्र छ, बुद्धि छोटो छ, मन आफ्नो अधीनमा छैन, विचार नगरिकन काम गर्ने तिम्रो बानी छ। अतएव तिमी बडा दुर्बुद्धि छौ। हे इन्द्रजित, बालक हुनाले तिमी यस किसिमको कुरा गरिरहेका हौ। जब रामचन्द्रजी रणभूमिमा उभिएर ब्रह्मदण्ड समानका कालाग्निको ज्वाला जत्तिकै ज्वजल्यमान देखिने यमदण्ड जस्ता तिखा तिखा बाण चलाउन थाल्नेछन्, त्यस बखत यी बाणको चोट कसले सहने हो सो म जान्न चाहन्छु। हे दाजेज्यू, धन रत्न उत्तम उत्तम गहना वस्त्र दिव्य मणि यी सबैको साथमा सीताजीलाई रामचन्द्रको जिम्मा लगाइदिनुहोस्। त्यसो भएपछि मात्र तपाईँ हामी सबै स्वच्छन्द भई यहाँ लङ्कापुरीमा रहन पाउनेछौँ।